कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दं, प्रभाते करदर्शनं, समुद्रे वसने देवी, पर्वतस्तनमण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व। नमस्कार मित्रहरू, सदा जस्तै म आज पनि यहाँहरूको मासिक राशिफल 2076 असार महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु। पहिला मेष राशिमा जाउँ। मेष राशिका लागि असार महिना राशिको आफ्नो राशिबाट सूर्य पराक्रम स्थानमा भ्रमण गर्नुहुने भएकोले तपाईँको यो महिना पराक्रमी रहनेछ। आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। सानो यात्राको योग पनि बन्ने देखिन्छ। राज्य पक्षले तपाईँको सराहना गर्नेछ। राज्य पक्षका कामहरू तपाईँलाई सहज रूपमा सम्पादन हुने स्थिति देखिन्छ। शुक्र ग्रह तपाईँको राशिबाट धनस्थानमा गोचर गर्ने भएकाले तपाईँलाई यो महिना धनार्जनको स्रोतहरू वृद्धि हुने देखिन्छ। पराक्रम स्थानमा सूर्य, राहु, मङ्गल र बुधको चतुर्ग्रही योग बन्ने भएकाले तपाईँको लागि यस महिना निकै राम्रो सहज परिस्थिति बनाउने देखिन्छ भने गुरु बृहस्पति राशिबाट अष्टम भावमा वक्री भएर गोचर गर्ने हुँदा कुनै पनि सामाजिक क्षेत्रमा पनि तपाईँले हात नहाल्नुहोला। सामाजिक क्षेत्रमा कमी कमजोरी देखिन्छ। भाग्यस्थानमा शनि वक्री भएर बस्ने भएकाले र केतु पनि बस्ने भएकाले भाग्यमा अवरोधहरू देखिन सक्छ। यसलाई विचार गर्दै अगाडि बढ्नुहोला। महत्त्वपूर्ण कामहरूका लागि पनि केही बाधा व्यवधान आउने देखिन्छ। विशेष गरी यस महिना मेष राशिका लागि राशिबाट पराक्रमको सूर्य हुने भएकाले यो महिना पराक्रमी महिना रहनेछ मेष राशिका व्यक्तिहरूका लागि। वृष राशि, वृष राशिका लागि यो महिना कस्तो रहनेछ आउनुहोस् जानौँ। वृष राशिका व्यक्तिहरूका लागि यस असार महिना राशिबाट धनस्थानमा सूर्यको गोचर गर्ने भएकाले तपाईँलाई धनार्जनको क्षेत्रहरू बलियो हुने महिना रहनेछ। त्यस्तै बोलीमा भने केही संयमता जरुरी देखिन्छ। मङ्गल र राहुले अङ्गारक योग बनाउने हुँदा बोलीचालीमा केही कमजोरी रहन सक्छ। राज्य पक्षसँग केही कमजोरी पनि रहन सक्छ। सूर्य र राहुले चाण्डाल योग बनाइराख्ने हुँदा तपाईँले राज्य पक्षका कामहरूमा अलि विचार गरेर अगाडि बढ्नुहोला। तपाईँको राशिको स्वामी शुक्र ग्रह आफ्नो शिरमै भ्रमण गर्ने भएकाले यसले विशेष प्रकृतिको मालव्य नामको योग बनाउने, राजयोग बनाउने हुँदा तपाईँको लागि राजयोग कारक समय रहनेछ यो हप्ता। तपाईँको बृहस्पति ग्रह आफ्नो राशिबाट सप्तम स्थानमा गोचर गर्ने हुँदा व्यापार व्यवसायमा वृद्धि, दाम्पत्य सुख उठाउन सक्ने अवसरहरू र तपाईँलाई पार्टनरसिपको व्यवसाय शुभ रहने सङ्केत देखिन्छ भने शनि ग्रह र केतु ग्रह वक्री भएर अष्टम भावमा रहँदा स्वास्थ्यलाई केही विचार गर्नुहोला। समग्रमा यस महिना असार महिना वृष राशिका लागि धनार्जनयुक्त रहने देखिन्छ र केही राज्य पक्षको यो ट्याक्सको मामिलामा भने केही विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। मिथुन राशि, मिथुन राशिका लागि असार महिना कस्तो रहनेछ जानौँ। मिथुन राशिका व्यक्तिहरूका लागि आषाढ महिना शिरमा सूर्यको भ्रमण देखिनुहुन्छ। तपाईँको लग्नमा बसेका सूर्यले तपाईँलाई तेजिलो तेजस्वी बनाउनु हुने देखिन्छ। सरकारी नोकरी प्रयास गर्दै हुनुहुन्छ भने मिथुन राशिले यस महिना अत्यन्त शुभ फल प्राप्त गर्नुहुनेछ। राहु, बुध र मङ्गल ग्रहको प्रभाव हुँदा दुविधा बढ्ने र कामकाजमा केही ढिलाइ हुने अवस्था देखिन्छ। बुध ग्रहले तपाईँको शिरमा भद्रयोग बनाउने हुँदा तपाईँको लागि पढाइ लेखाइका लागि निकै उत्तम समय मानिन्छ। तपाईँको आफ्नो व्यापारिक दृष्टिकोणमा पनि निकै राम्रो समय मानिन्छ। तपाईँको राशिको स्वामी बुध आफ्नो शिरमै रहनुहुन्छ। तपाईँको बृहस्पति ग्रह चाहिँ छैटौँ स्थानमा भ्रमण गर्ने हुँदा शत्रुमा वृद्धि, प्रतिस्पर्धामा वृद्धि रहने यथावत देखिन्छ। शनि केतुले तपाईँको सप्तम स्थान लिने हुँदा दाम्पत्य सुखमा केही कमी कमजोरी महसुस गराउनेछ भने शुक्र बाह्रौँ स्थानमा रहने हुँदा तपाईँलाई अलिकता खर्च बढ्ने देखिन्छ। विशेष खर्चलाई नियन्त्रण गर्नुहोला। समग्रमा मिथुन राशिका लागि यस महिना अत्यन्त शुभ फलदायी देखिनुहुन्छ तपाईँको लागि यो महिना नै। कर्कट राशि, कर्कट राशिका लागि यस महिना तपाईँको राशिबाट सूर्य ग्रह बाह्रौँ स्थानमा गोचर गर्ने हुँदा खर्च बढ्नेछ, स्वास्थ्यको समस्याहरू पनि अलिकता बढ्नेछ र तपाईँलाई मुद्दा मामिलाहरूमा फस्ने योग पनि बनाउन सक्ने देखिन्छ। विचार गर्नुहोला। सूर्य, मङ्गल, राहु र बुध चारवटै ग्रह बाह्रौँ स्थानमा हुँदा खर्चको वेग अत्यन्त बढ्नेछ, स्वास्थ्यमा पनि सङ्कट ल्याउन सक्छ, अलिकता तपाईँलाई दुर्घटनाको पनि चिन्तित बनाउन सक्ने अवस्थाहरू देखिन्छ। राशिबाट पञ्चम भावमा गोचर गर्ने गुरु बृहस्पतिको प्रभाव वक्री भए पनि तपाईँको लागि भौतिक क्षमता बढोत्तरी र तपाईँको विशेष गरी सन्तान सुख प्राप्त गर्ने अवसरहरू प्राप्त होला। छैटौँ स्थानमा शनि र केतुको योग अत्यन्त बलवान देखिन्छन्। प्रतिस्पर्धी कामहरूमा तपाईँलाई एकदमै राम्रो सफलता मिल्नेछ भने तपाईँलाई विशेष गरी लोकसेवा आयोग प्रिपेयर गर्दै हुनुहुन्छ भने प्रतिस्पर्धामा चाहिँ तपाईँले एकदमै राम्रो वर्चस्व प्राप्त गर्नुहोला। लाभस्थानको शुक्रले लाभयुक्त समय रहनेछ। तपाईँलाई यस महिनाभरि नै लाभ गर्ने अवसरहरू प्राप्त हुने देखिन्छन्। समग्रमा कर्कट राशिका लागि अलिकता सूर्यको कमजोरी रहे पनि अन्य ग्रहले केही शुभ फल दिने देखिन्छ। सिंह राशि, सिंह राशिका लागि यस महिना कस्तो रहनेछ आउनु जानौँ।
तपाईँको राशिबाट तपाईँको राशिको स्वामी सूर्यले लाभ स्थानमा गोचर गर्ने हुँदा यस महिनाभरि नै आम्दानीको क्षेत्रहरू बढोत्तरी हुने देखिन्छ। महत्त्वाकांक्षी महिना रहनेछ। तपाईँले आम्दानीका क्षेत्रहरूमा निकै राम्रो प्रयत्न गर्दा निकै सफलता पाउनुहोला। राहुले पनि आम्दानी बढाउनेछ भने मङ्गल बुधले पनि आम्दानीका लागि निकै राम्रो समय देखिन्छ। सुखस्थानको बृहस्पति कमजोर हुने भएकाले पारिवारिक सुखमा कमजोरी देखिन्छ। शनि र केतुले पञ्चमामा बस्दा तपाईँको सन्तान सुखमा कमजोरी देखिन्छ भने पढाइ लेखाइमा निकै कमजोर समय रहनेछ। दशम भावको शुक्रले मालव योग दिने हुँदा व्यापार व्यवसायमा भने बढोत्तरीको योग भने देखिन्छ। विशेष गरी सिंह राशिका लागि यो महिना आर्जनको क्षेत्रमा निकै बलवान हुने देखिन्छ। तपाईँलाई राम्रो समय रहनेछ यो महिनाभरि नै। कन्या राशि, कन्या राशिका लागि तपाईँको राशिबाट सूर्य ग्रहले कर्मस्थान लिने हुँदा यो महिना तपाईँले काम कर्म प्राप्तिको अवसरहरू प्राप्त गर्नुहुनेछ। सूर्य, राहु, मङ्गल र बुधको फल तपाईँको लागि राम्रो अत्यन्त शुभ फलकारक देखिनुहुन्छ। शुक्र ग्रह भाग्यस्थानमा बस्दा भाग्योदय कारक समय रहनेछ भने तपाईँको बृहस्पति पराक्रमी स्थानमा रहने भएकाले पराक्रमी समय रहनेछ। सुखस्थानको शनि र केतुको फल तपाईँको लागि अलिकति मानसिक सुखमा केही आघात पर्ने देखिन्छ। पारिवारिक स्वास्थ्यलाई विचार गर्नुहोला। तपाईँको राशिको स्वामी बुध पनि आफ्नो राशिबाट कर्मस्थानमा गोचर गर्ने भएकाले कर्म प्राप्तिको दृष्टिकोणले यो महिना अत्यन्त सफल महिना रहने देखिन्छ। कन्या राशिका व्यक्तिहरूका लागि समग्र यो साता सफल महिना रहने देखिन्छ। तुला राशि, तुला राशिका लागि यस महिना असार महिना कस्तो रहनेछ एकचोटि जानौँ। तपाईँको राशिबाट सूर्य ग्रहले यो महिना भाग्यस्थानमा गोचर गर्ने हुँदा तपाईँको भाग्य उदय कारक महिना रहनेछ असार महिना। भाग्यस्थानमा सूर्य, राहु, मङ्गल र बुध ग्रहको प्रभाव तपाईँको लागि निकै सुखद देखिनुहुन्छ। बुध ग्रहले भाग्यस्थानमा भाग्यको मालिक रहेर तपाईँको लागि भद्र नामको योग बनाउने हुँदा तपाईँलाई धार्मिक यात्रा, धार्मिक क्षेत्रमा निकै राम्रो प्रभाव रहनेछ। मङ्गल राहुको फल अङ्गारक योगकारक हुने भएकाले तपाईँको पिताजीको स्वास्थ्यमा अलिक विचार गर्नुपर्ने देखिन्छ। सूर्य र राहुको फल तपाईँलाई अलिकता यहाँनिर आदित्य चाण्डाल योग पनि पर्ने भएकाले तपाईँले विशेष गरी आत्मबल घटेको महसुस गर्नुहुनेछ। त्यसैले सधैँभरि सूर्यलाई जल चढाउनु होला यो महिनाभरि नै। तपाईँको राशिका स्वामी शुक्र ग्रह आफ्नो राशिबाट अष्टम भावमा गोचर गर्ने महिना भएकाले तपाईँका लागि अष्टम शुक्रले गर्दा अलिकता दाम्पत्य सुखमा पनि केही निराशा भोग्नुपर्ने देखिन्छ। त्यस्तै तपाईँको राशिबाट धनस्थानमा बृहस्पति वक्री भएर गोचर गर्नुहुने देखिन्छ। तपाईँको लागि राम्रै सुरुवात देखिन्छन्, धनार्जनका क्षेत्रहरू बढ्नेछन्, तैपनि खर्च पनि सँगसँगै बढ्ने हुँदा खर्चलाई नियन्त्रण गर्नुहोला। पराक्रम भावमा शनि र केतुको फल तपाईँको लागि यो महिनाभरि नै तपाईँलाई अत्यन्त पराक्रमी राख्नेछ, आत्मबलहरू विकास गर्नेछ। समग्रमा तपाईँको राशिबाट भाग्यस्थानमा जाने सूर्यले भाग्योदयको फल दिए पनि पारिवारिक स्वास्थ्यलाई विचार गर्नुहोला भने राशिका स्वामीले पनि अलिकता अशुभ दृष्टि दिने भएकाले तपाईँले विचार गर्नुपर्ने देखिन्छ। इन्द्रायणी देवीको पूजा गर्दै अगाडि बढ्नु तपाईँको लागि सुखद हुने देखिन्छ तुला राशिका व्यक्तिहरूका लागि असार महिना। वृश्चिक राशि, वृश्चिक राशिका लागि असार महिना कस्तो रहनेछ आउनु जानौँ। वृश्चिक राशिका लागि राशिका स्वामी ग्रह मङ्गल तपाईँको राशिबाट अष्टम भावमा गोचर गर्नुहुने देखिन्छ महिनाभरि नै। सँगसँगै सूर्य ग्रह पनि अष्टम भावमा गोचर गर्ने भएकाले यो महिना तपाईँको लागि अत्यन्त कष्टकारक रहने देखिन्छ। स्वास्थ्यमा चिन्ता, मानसिक चिन्ता, त्यस्तै अङ्गारक योगकारक ग्रह दुईटै ग्रह अष्टम भावमै रहने र बुध ग्रहले पनि केही केही संयमता दिए पनि तपाईँको तीनटा पापी ग्रहहरू अष्टम भावमा रहँदा स्वास्थ्यको चिन्ता रहन सक्ने देखिन्छ। स्वास्थ्यलाई विचार गर्नुहोला। त्यस्तै आत्मबल पनि घट्नेछ सूर्य राहुले गर्दा। तपाईँ कुनै सरकारी झमेलामा फस्न सक्ने अवस्थालाई पनि जनाउँछ, विचार गर्दै अगाडि बढ्नुहोला। तपाईँको राशिका मालिक ग्रह कमजोर भए पनि शिरमा गुरु बृहस्पति वक्री भएर गोचर गर्ने भएकाले बृहस्पतिले केही अनुकूल फलहरू तपाईँलाई प्रदान गराउनेछ। धनका मालिक र बृहस्पति लग्नमै आएर बस्दा तपाईँलाई धनार्जनको क्षेत्रहरू बढ्ने देखिन्छ। सन्तान सुख प्राप्त गर्ने अवसरहरू प्राप्त होला भने तपाईँको आफ्नो बौद्धिक क्षमता वृद्धि हुनेछ र पढाइ लेखाइमा पनि उच्च प्रगति हुने देखिन्छ। शनि र केतु ग्रह तपाईँको आफ्नो राशिबाट मुखमा गोचर गर्ने भएकाले अलिकता तपाईँको मुखमा कमी कमजोरी, दाँत सम्बन्धी समस्याहरूले सताउने, त्यस्तै बोलीचालीमा पनि केही अलिक कमजोर प्रभाव रहने भएकाले बोल्दा अलि विचार गरेर बोल्नुहोला। तपाईँको राशिबाट सप्तम स्थानमा शुक्र ग्रहले मालव्य नामको योग बनाउने योग देखिन्छ। दाम्पत्य सुखमा अत्यन्त सुमधुर सम्बन्ध देखिन्छ भने तपाईँको लागि व्यापारिक दृष्टिकोणले पनि राम्रो समय देखिन्छ। तपाईँलाई गोचरको हिसाब गर्दा समग्रमा यस महिना केही कष्टकारक, आर्थिक दृष्टिकोणले कष्टकारक र बोलीचाली दृष्टिकोणले कष्टकारक रहे पनि गुरु बृहस्पति र शुक्रको शुभ प्रभाव रहने भएकोले केही शुभ मध्यम फलदायी देखिन्छन् यो असार महिना वृश्चिक राशिका व्यक्तिहरूका लागि। धनुराशि, धनुराशिको लागि यस असार महिना कस्तो रहनेछ आउनुहोस् जानौँ। धनुराशिका व्यक्तिहरूका लागि असार महिना राशिका स्वामी ग्रह बृहस्पति राशिबाट 12औं स्थानमा गोचर गर्ने भएकाले खर्च बढ्ने देखिन्छ। सूर्य ग्रहको प्रभावलाई हेर्दा राशिबाट सप्तम भावमा सूर्य बस्ने हुँदा दाम्पत्य सुखमा केही कमजोरी महसुस हुनेछ। त्यस्तै सूर्यसँग राहु बस्दा यसले आदित्य चाण्डाल योग दाम्पत्य प्रभावमा पार्ने देखिन्छ। त्यस्तै व्यावसायिक दृष्टिकोणले पनि कमजोर रहनेछ यस महिनाभरि नै। मङ्गल पनि तपाईँको अङ्गारक योग कारक भएर दाम्पत्य सुखमा रहने देखिन्छ। बुध ग्रह पनि त्यहीँ रहने देखिने भएकाले दाम्पत्य सुखमा कमी कमजोरी अथवा तपाईँको श्रीमान अथवा श्रीमतीलाई केही दुःख कष्टहरू झन्झटहरू यो महिना बिहोर्नु पर्ने देखिन्छ। शिरमा चन्द्रमा, शिरमा शनि र केतु ग्रहको प्रभाव तपाईँका लागि यो वर्षभरि नै कमजोर रहन्छ। मध्य साढे सातीको दशामा तपाईँ अहिले चलिराख्नु भएकाले आफ्नो मध्य साढे सातीको शान्ति गराउनुहोला। शनिले तनावमा एकदमै तनावमा राख्न सक्ने देखिन्छ। आर्थिक दृष्टिकोणले पनि कमजोर रहनेछ यो महिना र पराक्रमको दृष्टिकोणले कमजोर रहनेछ। शुक्र ग्रह छैटौँ रहँदा श्रीमतीको स्वास्थ्यमा अलिक विचार गर्नुपर्ने देखिन्छ। श्रीमानका लागि भने श्रीमती हुनुहुन्छ भने श्रीमानका लागि झन्झटयुक्त समय देखिन्छ। 12 घरको बृहस्पतिले अलिकता धार्मिक क्षेत्रमा खर्च गर्नुपर्ने देखिन्छ। तपाईँको लागि समग्रमा अलिकता अशुभ फलदायी देखिन्छ यस महिना। विचार गरेर अगाडि बढ्नुहोला। तपाईँको इष्टदेवताको साधना गर्दै अगाडि बढ्न सक्नुहुने अवस्था देखिन्छ धनु राशिका लागि असार महिना। मकर राशि, मकर राशिका लागि राशिका स्वामी ग्रह शनि ग्रह तपाईँको राशिबाट 12औं स्थानमा गोचर गर्ने भएकाले तपाईँको खर्च र वैदेशिक यात्राको सम्भावना देखिन्छ यो महिना। धनका मालिक र शनि पनि तपाईँका लागि 12औं गोचर गर्दा धन क्षतिको योग पनि भन्ने देखिन्छ। खर्चलाई अलि नियन्त्रण गर्नुहोला। सूर्य ग्रह तपाईँको राशिबाट छैटौँ स्थानमा गोचर गर्ने भएकाले यो समय प्रतिस्पर्धीयुक्त रहने देखिन्छ। शत्रुहरू बढ्नेछन्। शत्रु बाधा भए पनि तपाईँले जित्न सक्ने अवस्था बन्ने देखिन्छ। प्रतिस्पर्धी नोकरी गर्दै हुनुहुन्छ, लोकसेवा आयोग तपाईँले प्रिपेयर गर्दै हुनुहुन्छ भने यो महिना अत्यन्त शुभ महिना रहनेछ। मकर राशिका लागि लोकसेवा आयोगको प्रिपेरेसन गर्नुहोला, निकै राम्रो योग देखिन्छ। सरकारी नोकरीमा जान सक्ने अवस्थालाई जनाउँछ। विपरीत राजयोग बनाइराख्नु भएको छ सूर्यले। छैटौँ स्थानको मङ्गल र राहु पनि अत्यन्त फलकारक देखिन्छन्, त्यसैले प्रतिस्पर्धीलाई ठेगान लाउन सक्ने अवस्था यही देखिन्छ। पञ्चम भावमा शुक्र ग्रहले तपाईँका लागि साहित्यिक योग पनि बनाउँछन्। त्यस्तै बुद्धि बढ्नेछ भने पढाइ लेखाइमा अत्यन्त रुचि बढ्ने देखिन्छ यो महिना, त्यसैले पढाइलाई ध्यान दिनुहोला। राशिबाट तपाईँको लाभ स्थानमा गोचर गर्ने गुरु बृहस्पतिले लाभको समयहरू बढाउनेछन्। आम्दानीका योगहरू पनि राम्रो देखिन्छ भने खर्च सँगसँगै बढ्ने भएकाले खर्चलाई नियन्त्रण गर्नुहोला। आफ्नो इष्टदेवताको साधना गर्नुहोला। तपाईँलाई अलिकता चोटपटकको सम्भावनालाई पनि नकार्न सकिन्न। मध्य साढे सातीमा अढाई साढे सातीको दशा रहने भएकाले अलिक विचार गर्दै अगाडि बढ्न सक्नुहुने देखिन्छ। कुम्भ राशि, कुम्भ राशिका लागि सूर्य ग्रह तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्ने भएकाले यस असार महिना निकै लाभदायक रहनुहुने देखिन्छ। महत्वाकांक्षी महिना रहनेछ। तपाईँको महत्वाकांक्षाहरू पुरा हुनेछन्। सूर्य, राहु, मङ्गल र बुध ग्रह चतुर्थ ग्रह योग पञ्चम बुद्धिस्थानमा पर्ने भएकाले बौद्धिक क्षमताको उच्च कदर हुने देखिन्छ। त्यसमा तपाईँको बुध ग्रहले भद्रयोग बनाउने हुँदा तपाईँको पढाइ लेखाइमा पनि सुधार आउनेछ। सन्तान सुख प्राप्त गर्ने अवसरहरू प्राप्त होला। तपाईँको लागि निकै राम्रो समय रहने देखिन्छ। शुक्र ग्रहले चतुर्थ भावमा मालव्य योगको कारक बनाउने भएकाले तपाईँले यो महिना घर घडेरी जोड्दै हुनुहुन्छ भने निकै राम्रो समय रहनेछ कुम्भ राशिका व्यक्तिहरूका लागि। दशम भावमा गुरु बृहस्पति वक्री भएर रहनु भएकाले शुभ कर्म गर्ने प्राप्त अवसरहरू प्राप्त होला। तपाईँको लागि काममा निकै राम्रो सफलता मिल्ने योग बन्ने देखिन्छ। आम्दानीको घरमा केतु र शनि बस्दा वैदेशिक क्षेत्रबाट पनि आम्दानी गर्न सफल हुनुहोला। तपाईँको राशिको स्वामी शनिले आम्दानी भाव लिने हुँदा वर्षभरि तपाईँलाई आम्दानीका लागि योग बन्ने देखिन्छ र विशेष गरी यस महिना अत्यन्त शुभ फलदायी महिना देखिन्छ कुम्भ राशिका व्यक्तिहरूका लागि। अगाडि बढ्नुहोला। मीन राशि, मीन राशिका लागि तपाईँको राशिबाट चतुर्थ स्थानमा सूर्यको भ्रमण गर्ने भएकाले सूर्यले मानसिक चिन्ता बढाउने देखिन्छ। मानसिक चिन्तालाई विचार गर्नुहोला। घरायसी कामकाजमा अलिकता झन्झटमा फस्नुपर्ने देखिन्छ। सूर्य र राहुले घरायसी कुरामा अथवा तपाईँको मानसिक चिन्तामा ग्रहण योग बनाउनु भएकाले, आदित्य चाण्डाल योग बनाउने भएकाले यो चाण्डाल योगलाई कम गरेर तपाईँले सूर्यलाई जल चढाउनु होला। मङ्गल र राहुले अङ्गारक योग बनाउने हुँदा तपाईँको आमा मातृ स्वास्थ्यमा विचार गर्नुपर्ने देखिन्छ। चतुर्थ भावमा बुध ग्रहले केही संयमता राखे पनि केही कमजोर समय रहने देखिन्छ। राशिका स्वामी गुरु बृहस्पति राशिबाट भाग्यस्थानमा गोचर गर्दा वक्री भए पनि धार्मिक क्षेत्रमा तपाईँको सहभागिता निकै राम्रो देखिन्छ। शारीरिक दृष्टिकोणले सबलता देखिन्छ। आफ्नो मातृ स्वास्थ्यलाई विचार गर्नुपर्ने देखिन्छ। दशम भावमा शनि र केतुको योग काममा केही असन्तुष्टि भए पनि कार्य क्षमता बढ्नेछ र तपाईँले कडा परिश्रम गर्नुपर्ने महिना रहनेछ। त्यस्तै तपाईँको राशिबाट पराक्रममा गोचर गर्ने शुक्रले पराक्रमी समय रहने देखिन्छ। सानो यात्राको योग पनि तपाईँलाई वैदेशिक यात्रा तर सानो यात्राको योग बनाउने देखिन्छ। समग्रमा मीन राशिका लागि शुभ फलदायी रहने देखिन्छ यो असार महिना। अन्य महिना पनि तपाईँहरूको राशिफल लिएर आउने नै छु। आजको लागि भने बिदा दिनुहोस्। हस्त नमस्ते।